मखाना हामी धेरैले खाएकै छौँ। तिहारको भाइ मसलामा त झन् यो अधिक प्रयोग भएको हुन्छ। हामी धेरैले खाएको देखेको भए पनि यो कसरी फल्छ भन्ने हामीलाई थाहा नहुन पनि सक्छ। मखाना पानी जमेको ठाउँ, तलाउ र माछा पोखरीमा समेत खेती गर्न सकिन्छ। यसको बिरुवा हाँगा चुडेर पनि बनाउन सकिन्छ। अर्को चाहिँ यसको बिउबाट पनि बनाउन सकिन्छ। यो पानीमै बढ्ने भएकोले खेती गर्नका लागि सहज छ। यसमा खासै किरा लाग्दैन। झारपातले पनि दुःख नदिने भएकोले गोडमेलको झन्झट त छँदै छैन। एकपटक रोपिसकेपछि टिप्न जाने मात्रै भएकोले यो सहज तरिकाले खेती गर्न सकिन्छ। अर्को कुरा, माछा भएकै पोखरीमा समेत रोप्न सकिने भएकोले एकै पोखरीबाट दोहोरो आम्दानी समेत गर्न सकिन्छ। मखाना सेतो देखिने भए पनि यसको प्रोसेस अलि गाह्रो छ। यो पोखरी मुनि फल्ने र पोखरीबाट निकाल्दा कालो हुन्छ। यो दानालाई भुटेर फुटाइन्छ र सेतो दाना निकालिन्छ। यो 5 देखि 6 महिनामा सहजै फल्छ। यो मखाना भारतको बिहारमा बढी उत्पादन हुन्छ। नेपालका तराईका जिल्लाहरूमा पनि आजभोलि मखानाको उत्पादन सुरु गरिएको छ।